आज हामी एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीको बारेमा डिस्कस गर्दैछौँ। यो थ्योरी क्लासिकल म्यानेजमेन्ट थ्योरी अन्तर्गतको दोस्रो थ्योरी रहेको छ। यस भिडियोमा हामी यो थ्योरीलाई अलि डिटेलमा बुझ्छौँ र यो विशेष रूपमा ब्याचलर तथा मास्टर्स पढ्ने विद्यार्थीहरूको लागि उपयोगी छ। तर त्यसो भन्दै गर्दा 12मा बिजनेस स्टडिज पढ्ने विद्यार्थीहरूले पनि आफ्नो अन्डरस्ट्यान्डिङलाई अझ डेभलप गर्नको लागि, आफ्नो अन्डरस्ट्यान्डिङलाई बृहत रूपमा बढाउनको लागि चाहिँ यो भिडियो उपयोगी हुन सक्छ। सामान्यतया फेयोलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट अन्तर्गत उनको 14 प्रिन्सिपल्स अफ म्यानेजमेन्टलाई मात्र विद्यार्थीहरूले जोड दिइराखेको पाइन्छ। तर उनले आफ्नो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी अन्तर्गत 14 प्रिन्सिपल्स अफ म्यानेजमेन्ट बाहेकका अन्य कुराहरूको बारेमा पनि भनेका छन्, जसलाई चाहिँ आज हामी यो भिडियोमा कभर गर्ने प्रयास गर्दैछौँ। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीको प्रतिपादन हेनरी फेयोल भन्ने व्यक्तिले गरेका थिए। उनी फ्रेन्च माइनिङ इन्जिनियर थिए र उनी समयक्रमसँगै डाइरेक्टर अफ एडमिनिस्ट्रेसनसम्म बने। उनलाई हामी फादर अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भनेर पनि चिन्दछौँ र उनले यो थ्योरीको विकास आफ्नो अनुभवको आधारमा, आफूले लामो समय काम गरेको अनुभवको आधारमा चाहिँ तयार गरेका हुन् वा विकास गरेका हुन्। उनले आफ्नो पुस्तक जनरल एन्ड इन्डस्ट्रियल म्यानेजमेन्टमा सन् 1916मा यी प्रिन्सिपलहरूको बारेमा उल्लेख गरेका थिए। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टले को फोकस चाहिँ सम्पूर्ण अर्गनाइजेसनको स्ट्रक्चरिङ गर्ने कुरासँग सम्बन्धित छ। कुनै पनि अर्गनाइजेसनलाई राम्रोसँग अगाडि बढाउन त्यहाँ क्लियर हाइरार्किज बनाउने, क्लियर रुल्स एन्ड रेगुलेसन बनाउने, त्यस्तै डिभिजन अफ वर्कलाई चाहिँ इन्क्लुड गर्ने कुराहरूसँग एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको सम्बन्ध रहेको छ। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टले ती कुराहरूलाई समेट्दछ। हेनरी फेयोलले कुनै पनि इन्डस्ट्रीहरूमा गरिने काम फङ्सन्सहरू 6 प्रकारका हुन्छन् भनेर चाहिँ भनेका थिए। ती 6 प्रकारका कामहरू रहेका छन्, जस्तै टेक्निकल फङ्सन। टेक्निकल फङ्सन चाहिँ कुनै पनि उद्योगको प्रोडक्सन वा उत्पादनसँग सम्बन्धित, अपरेसनसँग सम्बन्धित कामहरू चाहिँ कसरी वस्तु तथा सेवा उत्पादन गर्ने भन्ने कुरा चाहिँ टेक्निकल फङ्सन्स अन्तर्गत पर्दछ। त्यस्तै कमर्सियल फङ्सन भनेको कमर्सियल फङ्सन अन्तर्गत र मटेरियल किन्ने, फाइनल प्रडक्टलाई बिक्री गर्ने, कस्टमर र सेलर बीच हुने एक्सचेन्ज विनिमयको कामहरूलाई चाहिँ कमर्सियल फङ्सन अन्तर्गत उनले राखेका थिए। त्यस्तै फाइनेन्सियल फङ्सन भनेको चाहिँ कुनै पनि संस्थामा प्रयोग हुने क्यापिटल पुँजीलाई कसरी म्यानेजमेन्ट गर्ने, कसरी त्यसलाई सही ठाउँमा इन्भेस्टमेन्ट गर्ने भन्ने फङ्सन चाहिँ फाइनेन्सियल फङ्सन रहेको छ। त्यस्तै सेक्युरिटी फङ्सन, कुनै पनि संस्थाको सम्पत्ति तथा कर्मचारीहरूको कसरी सुरक्षा गर्ने भन्ने कुरा चाहिँ सेक्युरिटी फङ्सनसँग सम्बन्धित छ। त्यस्तै एकाउन्टिङ, संस्थामा हुने विभिन्न आर्थिक क्रियाकलापहरूको रेकर्ड राख्ने, त्यसलाई एनालाइज गर्ने कुराहरू चाहिँ एकाउन्टिङ फङ्सनसँग सम्बन्धित रहेको छ। त्यस्तै अर्को फङ्सन रहेको छ म्यानेजरियल फङ्सन। हेनरी फेयोलले त्यो समयमा म्यानेजरियल फङ्सन पनि एउटा छुट्टै म्यानेजमेन्टको फङ्सन हो। कुनै एउटा संस्था, कुनै एउटा इन्डस्ट्रीलाई रन गर्नको लागि, अपरेट गर्नको लागि म्यानेजरियल फङ्सन पनि एउटा छुट्टै महत्त्वपूर्ण फङ्सन हो र त्यो अन्तर्गत प्लानिङ, अर्गनाइजिङ, कमान्डिङ, कोअर्डिनेटिङ र कन्ट्रोलिङ पाँचवटा काम चाहिँ मुख्य रूपमा त्यो भित्र पर्दछन् भनेर उनले चाहिँ आफ्नो बुकमा उल्लेख गरे।
हेनरी फेयोलले म्यानेजरियल फङ्सन भनेको कुनै पनि संस्थाको अत्यन्त महत्त्वपूर्ण फङ्सन हो भनेर पनि आफ्नो बुकमा उल्लेख गरे र उनले म्यानेजरियल फङ्सन अन्तर्गत म्यानेजमेन्टले गर्नुपर्ने पाँचवटा मुख्य कामहरूको लिस्ट आउट गरेका छन्। त्यसमा पहिलो रहेको छ प्लानिङ। प्लानिङमा कुनै पनि म्यानेजमेन्टले के के गर्नुपर्छ त? संस्थाले के लक्ष्य प्राप्त गर्ने हो, संस्थाको गोललाई आइडेन्टिफाई गर्ने र कति समयमा त्यसलाई अचिभ गर्ने, कसरी अचिभ गर्ने भन्ने कुरा चाहिँ प्लानिङसँग सम्बन्धित छ। त्यस्तै अर्गनाइजिङ, अब संस्थाले लिएको उद्देश्य, संस्थाको एउटा गोललाई प्राप्त गर्नको लागि आवश्यक पर्ने रिसोर्सेसहरू, ह्युमन रिसोर्स, क्यापिटल, फिजिकल रिसोर्सलाई कसरी प्राप्त गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ अर्गनाइजिङसँग सम्बन्धित छ। त्यस्तै कमान्डिङ चाहिँ लिडिङसँग सम्बन्धित छ। कर्मचारीहरूलाई निर्देशन दिने, उनीहरूलाई चाहिँ गाइडेन्स गर्ने कुरा चाहिँ कमान्डिङसँग सम्बन्धित छ। त्यस्तै अर्को फङ्सन रहेको छ कोअर्डिनेटिङ। संस्थामा त विभिन्न खालका फरक फरक खालका कामहरू हुन्छन्, तर ती फरक फरक खालका कामहरूको उद्देश्य भनेको संस्थाको एउटा साझा लक्ष्यलाई प्राप्त गर्नु हो। संस्थाको साझा उद्देश्य, कमन गोलको लाई अचिभ गर्नु नै एउटा संस्थाको मुख्य उद्देश्य हो। त्यसैले संस्थाका फरक फरक खालका कामहरूलाई एज अ होल एउटै युनिटको रूपमा कोअर्डिनेट गर्नु पनि एउटा के हो त, म्यानेजरको फङ्सन हो। त्यस्तै अर्को रहेको छ कन्ट्रोलिङ। कन्ट्रोलिङ चाहिँ संस्थाले लिएको लक्ष्य अनुसार काम भएको छ कि छैन भनेर जाँच्ने र यदि भएको छैन भने त्यसमा सुधार ल्याउने, करेक्टिभ एक्सन लिने काम चाहिँ कन्ट्रोलिङ हो। अब हामी हेनरी फेयोलको 14 प्रिन्सिपल्स अफ म्यानेजमेन्टलाई डिस्कस गर्छौँ। पहिलो रहेको छ डिभिजन अफ लेबर। कुनै संस्थाले गर्ने कामलाई विभिन्न भागमा बाँड्ने, एउटा सिङ्गो कामलाई सानो सानो टास्कमा विभाजन गर्ने र इम्प्लोइहरूलाई त्यो सानो सानो टास्क कम्प्लिट गर्नको लागि अराउने प्रक्रिया चाहिँ के हो, डिभिजन अफ लेबर हो। जस्तै यदि एउटा फर्निचर उद्योगले दराज उत्पादन गर्दछ वा खाट उत्पादन गर्दछ भने अब त्यो कामलाई हामीले डिभिजन अफ लेबर गर्यौँ भने के हुन्छ त, कुनै कर्मचारीले त्यो काठहरूलाई काट्ने मात्र काम गर्छ, कुनै कर्मचारीले त्यो डिजाइन बनाउने काम गर्दछ, त्यस्तै कुनै कर्मचारीले रङ लगाउने काम गर्दछ, त्यस्तै कुनै कर्मचारीले सेलिङ गर्ने काम गर्दछ। यस्तो गर्दा के फाइदा हुन्छ भन्दा त्यो कर्मचारीले ठुलो कामको सानो अंश मात्र गर्दछ र त्यो रेगुलर रूपमा रिपिटेडली त्यो एउटै काम गर्दाखेरि उसले त्यो काम एकदम राम्रोसँग गर्ने आफ्नो स्किल चाहिँ डेभलप गर्दछ, जसले गर्दा संस्थाले उही रिसोर्समा धेरै वस्तु तथा सेवा उत्पादन गर्न सक्दछ भन्ने मान्यता डिभिजन अफ लेबरको रहेको छ। त्यस्तै अर्को सिद्धान्त छ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। अथोरिटी भनेको आफ्नो सबअर्डिनेट्सहरूलाई अर्डर दिन सक्ने राइट हो र अथोरिटी सँगसँगै अर्को के कुरा आउँछ, रेस्पोन्सिबिलिटी। रेस्पोन्सिबिलिटी भनेको कुनै काम गरेपछि त्यो कामको जिम्मेवारी लिने प्रक्रिया वा जिम्मेवारी लिनुलाई चाहिँ हामी के भन्छौँ, रेस्पोन्सिबिलिटी भन्दछौँ। र एउटा म्यानेजरले आफ्नो सबअर्डिनेट्सलाई काम अराउनको लागि उसँग अथोरिटी हुन्छ र अथोरिटी सँगसँगै उसले त्यो काम पुरा भयो वा भएन भनेर त्यो कामको जिम्मेवारी, एकाउन्टेबिलिटी चाहिँ उसले लिनुपर्दछ। फेयोलको अर्को सिद्धान्त छ डिसिप्लिन। कुनै पनि संस्थामा काम गर्ने कर्मचारीहरूले त्यो संस्थाको नियम पालना गर्नुपर्दछ। त्यस्तै संस्थासँग गरेको एग्रिमेन्ट्स अनुसार यदि कर्मचारीले संस्थासँग कुनै एग्रिमेन्ट गरेको छ भने जागिर खाने समयमा कुनै एग्रिमेन्टमा हस्ताक्षर गरेको छ भने त्यो एग्रिमेन्ट अनुसारको एग्रिमेन्टमा उल्लेख भएको बुँदाहरू पोइन्ट अनुसार चाहिँ आफ्नो डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्दछ। त्यस्तै युनिटी अफ कमान्ड, एउटा इम्प्लोइले, एउटा कर्मचारीले एक समयमा एउटा सुपरभाइजरबाट मात्रै आदेश प्राप्त गर्नुपर्दछ भन्ने सिद्धान्त चाहिँ युनिटी अफ कमान्ड हो। त्यसरी एउटा कर्मचारीले एउटा सुपरभाइजरबाट मात्रै आदेश पाउँदा के हुन्छ त? काममा कन्फ्लिक्ट आउँदैन, किनकि फरक फरक सुपरभाइजरले फरक फरक खालको कमान्ड वा निर्देशन दिन सक्छन्। तर जब एउटै सुपरभाइजर हुन्छ, उसले दिएको अर्डर फलो गर्न चाहिँ कर्मचारीलाई सहज हुन्छ। त्यस्तै अर्को छ युनिटी अफ डिरेक्सन। कुनै पनि संस्थाको एउटा लक्ष्य हुन्छ र त्यहाँभित्र गरिने फरक फरक कामहरू यस्तो तरिकाले चाहिँ हामीले समन्वय गरेर अगाडि बढ्नुपर्छ कि संस्थाको उद्देश्य वा संस्थाको लक्ष्य प्राप्त गर्न सकियोस् र उस्तै उस्तै खालको कामहरूलाई हामीले एउटै डिपार्टमेन्ट अन्तर्गत, एउटै युनिट अन्तर्गत युनिफाइड प्लान बनाएर चाहिँ अगाडि बढ्न सक्नुपर्दछ। तब मात्र संस्थाले चाहिँ आफ्नो लक्ष्य प्राप्त गर्न सक्दछ। त्यस्तै अर्को छ सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट। हरेक व्यक्तिको आफ्नो चाहना हुन्छ, आफ्नो रुचि हुन्छ, तर संस्थामा काम गर्ने कर्मचारीले वा व्यक्तिले आफ्नो उद्देश्य वा आफ्नो चाहना भन्दा पहिला संस्थाको उद्देश्य वा संस्थाको लक्ष्य प्राप्त गर्नको लागि चाहिँ आफूलाई समर्पित गर्नुपर्दछ। यो सिद्धान्तलाई नै हामी के भन्छौँ? सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट भन्छौँ। अर्को सिद्धान्त छ रेम्युनरेसन, पारिश्रमिक, अर्थात् कर्मचारीले पाउने तलब भत्ता सुविधा। कुनै पनि कर्मचारीले यदि काम गरेपछि फेयर, एउटा स्याटिस्फ्याक्टरी उचित तलब पाउँछ भने त्यसले चाहिँ कर्मचारीहरूलाई स्याटिस्फ्याक्सन बनाउने चान्सेस बढी हुन्छ, उनीहरू सन्तुष्ट हुने चान्सेस बढी हुन्छ, जुन चाहिँ कर्मचारी तथा संस्था दुवैको लागि फाइदाजनक छ, किनकि एउटा सन्तुष्ट कर्मचारीले संस्थाको लागि राम्रोसँग काम गर्न सक्दछ। अर्को सिद्धान्त छ सेन्ट्रलाइजेसन। सेन्ट्रलाइजेसन चाहिँ डिसिजन मेकिङ पावरसँग सम्बन्धित छ। सामान्यतया डिसिजन मेकिङ पावरहरू टप लेभल म्यानेजमेन्टसँग रहने गर्दछ, तर यो सिद्धान्तले के भन्दछ? अलिकति डिसिजन मेकिङ पावर, साना साना डिसिजन मेकिङ पावर चाहिँ तल्लो लेभलमा पनि दिनुपर्दछ। डिसिजन मेकिङ पावरलाई टप लेभल म्यानेजमेन्ट र लोवर लेभल म्यानेजमेन्टमा ब्यालेन्स गरेर अगाडि बढ्नु पर्दछ भनेर चाहिँ यो सिद्धान्तले भन्दछ। त्यस्तै छ स्केलर चेन। स्केलर चेन भनेको कुनै पनि संस्थाभित्र स्पष्ट रूपमा कसले कसलाई अर्डर दिने, कसले कसलाई काम अराउन सक्ने, सूचनाको फ्लो, इन्फर्मेसन कसरी फ्लो गर्ने कुनै संस्थाभित्र भनेर क्लियर चेन अफ कमान्ड बनाइन्छ भने त्यसलाई के भनिन्छ? स्केलर चेन भनिन्छ। टप लेभल म्यानेजमेन्टले लोवर लेभल म्यानेजमेन्टमा इन्फर्मेसन दिनु पर्यो भने मिडल लेभल म्यानेजमेन्टलाई दिने, त्यस्तै मिडल लेभल म्यानेजमेन्टले फेरि बल्ल लोवर लेभल म्यानेजमेन्टमा दिने। यसरी चाहिँ क्रमैसँग स्टेप बाई स्टेप कुनै सूचना फ्लो गर्नुपर्दछ भन्ने धारणा चाहिँ स्केलर चेनको हो। तर त्यहाँ अर्को एउटा ग्याङ प्ल्याङ्क भन्ने टर्म पनि दिएको छ। इमर्जेन्सी अवस्थामा वा अत्यावश्यक अवस्थामा त्यो खालको हाइरार्कीलाई जम्प पनि गर्न सकिन्छ है भन्ने धारणा चाहिँ हेनरी फेयोलले आफ्नो सिद्धान्तमा राखेका छन्। त्यस्तै अर्को छ अर्डर। अर्डर भन्नाले कुनै पनि मान्छे वा कुनै पनि मटेरियल रिसोर्स सही समयमा सही ठाउँमा हुनु पर्यो, त्यस्तो तरिकाले अर्डर मिलाउनु पर्यो, तब मात्र संस्थाको इफिसियन्सी बढ्दछ। जस्तै यदि 5 नम्बरको नटलाई 5 नम्बर नै लेखेर चाहिँ छुट्टै ठाउँमा राख्नु पर्यो, 10 नम्बरको नटलाई चाहिँ 10 नम्बरकै नट भनेर चाहिँ छुट्टै ठाउँमा राख्नु पर्यो। त्यस्तो व्यवस्थित तरिकाले चाहिँ संस्थाले आफ्नो रिसोर्सहरूलाई चाहिँ मिलाएर राख्नु पर्यो। त्यसले चाहिँ कामको इफिसियन्सीलाई बढाउँदछ भन्ने सिद्धान्त चाहिँ अर्डर हो। अर्को छ इक्विटी। इक्विटी भन्नाले कुनै पनि म्यानेजर्सले वा व्यवस्थापकले आफ्ना कर्मचारीहरू, सम्पूर्ण कर्मचारीहरूलाई समान रूपमा व्यवहार गर्नु, उनीहरूमा कुनै भेदभाव नगर्नु, उनीहरूलाई दया माया देखाउनु, त्यो खालको सिद्धान्तलाई चाहिँ इक्विटी भनेर हामी भन्दछौँ। त्यस्तै अर्को प्रिन्सिपल छ स्टेबिलिटी अफ टेनर। काम गर्ने कर्मचारीहरूको कामको चाहिँ सुरक्षा हुनु पर्यो। उनीहरूलाई चाहिँ कामबाट निकालिन्छ कि भन्ने डर हुनु भएन। तब मात्र यदि उनीहरूले आफ्नो जबमा सेक्योर छन्, मेरो जब चाहिँ मलाई सधैँ यसमा काम गर्न पाउँछु भन्ने धारणा भयो भने मात्र उनीहरूले राम्रोसँग काम गर्दछन् भन्ने सिद्धान्त चाहिँ स्टेबिलिटी अफ टेनर हो। काम गर्ने कर्मचारीहरूलाई चाहिँ हत्तपत्त निकाल्नु भएन, उनीहरूलाई राम्रोसँग काम गर्न दिनु पर्यो। त्यो नै चाहिँ के हो? स्टेबिलिटी अफ टेनर हो। अर्को छ इनिसिएटिभ। कर्मचारीहरूलाई काम गर्नको लागि स्वतन्त्रता पनि दिनु पर्यो। यदि उनीहरू आफू अलिकति क्रिएटिभ भएर अगाडि जान चाहन्छन्, आफ्नो कामहरूलाई हल्का आफ्नो तरिकाले पनि गर्न चाहन्छन् भने त्यसलाई पनि म्यानेजमेन्टले चाहिँ अवसर दिनुपर्दछ भन्ने सिद्धान्त चाहिँ इनिसिएटिभ हो। अर्को छ स्प्रिट दे कोप्स। यो चाहिँ फ्रेन्च टर्म हो जसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा टिमवर्क भन्ने हुन्छ। र यो सिद्धान्तले यस्तो भन्छ कि म्यानेजमेन्टले चाहिँ सकेसम्म टिमवर्कलाई चाहिँ प्रायोरिटी दिनुपर्दछ। व्यक्तिगत उपलब्धिहरूभन्दा पनि आफ्ना कर्मचारीहरूलाई टिममा मिलेर काम गर्न, अगाडि बढ्न प्रेरित गर्यो भने चाहिँ संस्था बलियो हुन्छ भन्ने धारणा चाहिँ स्पिरिट दे कोप्स भन्ने सिद्धान्तले व्यक्त गर्दछ। अब हामी यो सिद्धान्तका केही बलियो पक्षहरूलाई हेरौँ। पहिलो छ क्लियर रोल्स। यो हेनरी फेयोलको सिद्धान्तले भनेको छ डिभिजन अफ लेबर गर्नुपर्दछ, त्यस्तै स्केलर चेन हुनुपर्दछ भन्ने कुरा यसले चाहिँ व्यक्त गरेको छ, जसले गर्दा कुनै पनि कर्मचारीले गर्नुपर्ने काम चाहिँ क्लियरली चाहिँ के गरिएको हुन्छ, स्पेसिफाई गरिएको हुन्छ, तोकिएको हुन्छ, कुन व्यक्तिले कुन काम गर्ने भनेर चाहिँ कन्फ्युज हुनु पर्दैन यदि यो सिद्धान्त राम्रोसँग एप्लाई गर्यौँ भने। त्यस्तै अर्को फाइदा छ वा अर्को बलियो पक्ष छ इजी टु ट्रेन। यदि नयाँ म्यानेजरलाई हायर गर्छ एउटा संस्थाले भने अब त्यो म्यानेजरले कसरी काम गर्ने स्टेप बाई स्टेप फर्मुला चाहिँ यो सिद्धान्तले दिन्छ। त्यस्तै अर्को छ युनिभर्सल युज। हामीले पढ्यौँ एफडब्ल्यू टेलर साइन्टिफिक म्यानेजमेन्टको कुरा चाहिँ प्रत्येक संस्थामा चाहिँ लागू गर्न गाह्रो हुन्छ, त्यो चाहिँ विशेष रूपमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा मात्र लागू गर्न सकिन्छ। तर त्यसको तुलनामा हेनरी फेयोलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट चाहिँ अन्य खालका संस्थाहरू, सर्भिस अर्गनाइजेसनहरूमा पनि सहजै रूपमा लागू गर्न सकिन्छ, किनकि यो सिद्धान्त साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भन्दा चाहिँ ब्रोड छ। त्यसको मुख्य फोकस चाहिँ एउटा कर्मचारीको, एउटा लेबरको प्रोडक्टिभिटी कसरी बढाउने भन्ने कुरामा बढी जोड दिन्थ्यो भने यो सिद्धान्तले चाहिँ संस्थालाई एज अ होल कसरी राम्ररी अगाडि बढाउन सकिन्छ, संस्थाको म्यानेजमेन्टमा ध्यान दिएर संस्थाको म्यानेजरहरूले चाहिँ आफ्नो काम राम्रोसँग गर्यो भने चाहिँ तब मात्र संस्था राम्रोसँग अगाडि बढ्न सक्छ भन्ने धारणा चाहिँ हेनरी फेयोलको सिद्धान्तले राख्दछ। त्यसैले चाहिँ यो सिद्धान्तलाई धेरै खालका संस्थाहरूमा प्रयोग गर्न सकिन्छ। अब यो सिद्धान्तका पनि केही कमी कमजोरीहरू, यसको क्रिटिसिजम पनि रहेको छ। पहिलो छ टु रिजिड। यो सिद्धान्तले नियमहरूलाई एकदम कडा रूपमा पालना गर्नुपर्दछ भन्ने खालको धारणा राख्दछ, जसले गर्दा चाहिँ अचानक आउने परिवर्तनहरूमा, इमर्जेन्सीको केसहरूमा चाहिँ यो सिद्धान्त टु रिजिड भन्न जान्दछ, टु रिजिड हुन्छ। त्यस्तै अर्को छ ignores human needs or feelings. यो क्लासिकल म्यानेजमेन्ट थ्योरीहरूको कमजोरी नै के हो त? यिनीहरूले मान्छेको व्यवहारलाई ध्यान दिएको छैन, मान्छेको आवश्यकतालाई, मान्छेको फिलिङ्सलाई चाहिँ यिनीहरूले प्रायोरिटी दिएको छैन। मान्छेले जस्ट कसरी राम्रोसँग मान्छेबाट काम निकाल्ने, कसरी धेरैभन्दा धेरै काम चाहिँ एउटा कर्मचारीबाट लिने भन्ने कुरामा यी थ्योरीहरूको फोकस छ। त्यसैले यिनीहरूले मानवीय पक्षलाई चाहिँ इग्नोर गरेको छ। त्यस्तै अर्को छ स्लो डिसिजन। अघि नै हामीले पढ्यौँ स्केलर चेन, कुनै पनि इन्फर्मेसन चाहिँ स्टेप बाई स्टेप संस्थाभित्र फ्लो गर्छ। त्यसले गर्दा चाहिँ निर्णय गर्ने प्रक्रियामा ढिलो हुन्छ, किनकि इन्फर्मेसन तलबाट माथिसम्म र माथिबाट तल आउँदाखेरि यस्तो खालको अर्गनाइजेसनल स्ट्रक्चरमा चाहिँ धेरै समय लाग्छ, जसले गर्दा डिसिजन प्रक्रियामा ढिलाइ हुन्छ। अर्को छ किल्स क्रिएटिभिटी। जब डिभिजन अफ लेबर गरिन्छ त्यहाँ चाहिँ कर्मचारीहरूलाई एउटा निश्चित सानो काममा रिपिटेडली गर्न लगाइन्छ। उनीहरूले चाहिँ आफ्नो क्रिएटिभिटी, आफ्नो क्षमता चाहिँ प्रयोग गर्न पाउँदैन। त्यसैले चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीलाई यसले चाहिँ क्रिएटिभिटीलाई किल्स गर्छ भनेर पनि यसलाई क्रिटिसाइज गर्न सकिन्छ। यसको त्यो कमी कमजोरी रहेको छ। हवस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।